अब हामी नाच्नको लागि तयार।
ए आमा हो, सबै बोरोहरू मात्रै देख्छु म त, बुढीहरू कता हुनुहुन्छ? आमामामामा, सबै बोरोहरूले बिचमा बुढीहरूलाई राख्नु भएको रहेछ नि त। उता नठेल्नुहोस् है, नठेल्नुहोस्, घाइते होला नि। बले बोरो स्टेजमा आइसकेपछि ताली पिट्नु पर्दैन। मेरो फोटो खिच्ने कि भिडियो खिच्ने भन्नुहोस् त? फोटो। अर्को पोज पनि गेम। मैले पोज भनेको अन्डाको पोज भने होइन, कस्तो अन्डा खाउँ अन्डा खाउँ भने हुनुहुन्छ। को जगल्टे हो यो? हेलो, के छ? पहिला साङ्लो बोरोको कपाल यस्तै थियो नि। फोगटे किन हो हो अरे म यहाँ बोल्न नपाउने यार? अनि यो मुन्सालाई यहाँ कसले बोलायो? दुईटा बुढी तालु बेबी आइसु। आमामा, मेरो तालु बेबीको कपाल आएछ नि बोरोहरू। के छ?
ठिक छ बलु बेबी।
अङ्गालो? यो केटालाई केटी देख्नै हुन्न कि क्या यार? मैले अङ्गालो मार्नै पर्दैन नि, बलेको बुढी नै हो नि यार। के छ बेबी?
ठिक छ बेबी। तपाईँको के छ बेबी?
मेरो कपाल छ, मेरो चप्पल छ।
त्यसो भए मेरो पनि तालु छ।
रमाइलो भइरहेको छ नि हैन?
एकचोटि भुन्टु पुटुङ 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 गरिदिउँ न त। मैले गरिसकेँ, अब तपाईँहरूको पालो। ए भुन्टु पुटुङ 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 भुन्टु पुटुङ।
नमस्ते नमस्ते
नमस्ते। ए सबले गर न। नमस्ते, ह्याप्पी होली। सबैजनाले हात माथि गरेर ह्याप्पी होली भनौँ त। धेरै धेरै धन्यवाद। दामनाहरू हात मात्रै नउठाउने होइन, पैसा पनि चाहियो यहाँ। र तपाईहरूलाई मनोरञ्जन आज दिनभरि नै हुन्छ यहाँ। अब यो बोल्नुभन्दा पनि यहाँ गीत गायनबाट तपाईहरूलाई मनोरञ्जन हुन्छ। र टिकट नकाटी आउन पाएको कति खुसी छ आज।
र तपाईहरू सबैजनालाई फेरि पनि हामी नेपालमा बसेर विभिन्न चाडपर्व, विभिन्न संस्कृतिलाई सम्मान गर्ने हामी नेपाली नागरिक र आज हामी विशेष गरी तराईमा मनाइने होली पर्वलाई हामी पहाडमा पनि उत्तिकै रूपले मनाउँदैछौँ। त्यसको लागि फेरि पनि एकचोटि हामी सबैजनाले हात माथि गरेर ह्याप्पी होली। धन्यवाद।
सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आज हामी बेलामै भएका डोनेसन गर्न हातमाथि उठाएका चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा तिन तारा तिनै हुन् हाँस खेल गर्ने, तिन हाम्रा यिनै हुन् चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात। आज हामी चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ यो कार्यक्रमको आयोजना गरेका छौँ। यहाँहरूको मन, यहाँहरूको आफ्नो मनले चाहेको जे जति यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। यहाँहरूको मन साँच्चै सुन्दर छ, यहाँहरूको मन साँच्चै सहयोगी भावको मन छ। अहिले मैले यो गीत गाइरहँदाखेरि मलाई मुखबाट मादल बजाएर, हातले मादल होइन मुखले मादल बजाएर साथ दिनुहुने मेरो बेगम नेपाली भाइ जो हुनुहुन्छ यहाँ, झटपटे भाइलाई धेरै धेरै धन्यवाद। हामीलाई अब म फेरि बेगम भाइलाई नि भटभटे
माथि गरौँ त। लगभग 100 जना जति बाँकी रहेछ अझै। अब डोनेसन गर्ने जतिले हात माथि गरौँ त। र अर्को कुरा म के भन्न चाहन्छु भने आज होली मनाउनु भएको छ। चक्रपथ सरसफाई अभियान हरेक शनिबार चलिरहेको छ। चक्रपथ सरसफाई अभियानमा पनि यसै गरी जुटिदिनु हुन अनुरोध गर्दै अब तपाईहरूलाई रमाइलो गराउने काम त बाँकी नै छ र यो स्टेजको फोटो सेसन बन्द गर्नु हुन अनुरोध गर्छु म। तपाईहरूले फोटो खिचेपछि अरू आउँदैन। र यो जयराम भाइ, र अब तपाईहरूबाट छुटेको पैसाको पोको यहाँ छ र यो डोनेसन बक्समा हाल्दैछौँ र अहिले धुर्मु सुन्तलीलाई हामी यहीँ हस्तान्तरण गर्नेछौँ यो। र देशमा बन्न लागेको अन्तर्राष्ट्रिय।
र सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु र होलीको शुभकामना व्यक्त गर्न चाहन्छु। काका काका कता गए? गोङ्गबु आउनु, चामलको भात खान पाइन्छ भन्दै थिए, अहिले आफै घर आए। तपाईँहरू सबैजना चामलको भात खान पाइन्छ भनेर आउनुभयो।
साइड लाग्नु न, साइड लाग्नु। डन भनेको छ अघिदेखि करा करै छ। फेरि हामी यतिजना डनलाई टेरिँदैन है फेरि। ए दाजु नमस्कार, Happy Holi. Yes good, thank you भन्नेको। ए तिमीले लाएको अबिरले मलाई एलर्जी भयो। तिमीले क्या, तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, वाह वाह गरौँ त। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाएको पानीले मलाई जाडो भयो, वाह वाह भनौँ। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाइदिएको पानीले मलाई जाडो भयो, फेरि वाह वाह भनौँ। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाइदिएको पानीले मलाई जाडो भयो, वाह वाह भनौँ प्लिज। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो। मेरो सायरीहरूमा छन्द हुँदैन, मेरो सायरीमा गन्ध हुन्छ। मेरो सायरीहरूमा छन्द हुँदैन, मेरो सायरीमा गन्ध हुन्छ। भैँसी र मोमोको कुरा आउने बित्तिकै मोमोको हर्न र नाकमा बास्ना आइसक्यो त सबैलाई, त्यही भएर गन्ध हुन्छ। यो अन the spot फुरेको सायरी हो मेरो, फेरि म फुराइदिइहाल्छु क्या।
के बोल्ने?
सायरी फुराउनु मलाई केही पनि लाग्दैन।